नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। आजभन्दा एक हप्ता अगाडि रिलिज भएको मिस्ट्री थ्रिलर जनरको नेपाली मुभी बाटोको आज म रिभ्यू लिएर आएको छु। यो मुभीको डिरेक्टर हुन् मदन थापा र यो मुभीको प्रोड्युसर हुन् चन्दन झा र यो मुभीको मुख्य कलाकारको रूपमा हामी सबैले देखिआएकै कलाकार पशुपति राई, मिथिला शर्मा, त्यसपछि नयाँ कलाकारहरू हामी सुलक्षण भारती, त्यसपछि हाम्रो उत्पाल झा अनि रक्षा थापा जस्ता कलाकारहरूलाई देख्न सक्छौँ भने मेन भिलेनको रूपमा हामी विजय ताम्राकारलाई देख्न सक्छौँ। अब यो मुभीको प्लटको कुरा गरौँ। प्लटको कुरा गर्दा यो मुभीमा दुईवटा क्यारेक्टरहरू काठमाडौँबाट धरान आफ्नो आफ्नो मिसन, जुन चाहिँ सुरुमा अलग्गै हुन्छ, त्यो मिसनमा हिँड्छन् र बाटोमा आउने ट्विस्ट एन्ड टर्न्स, जो चाहिँ एउटा कल्ट, एउटा जुन जङ्गलीहरूले उनीहरूमाथि आक्रमण गर्छन् उनीहरूको विशेष कारणवश हो, त्योमा सर्भाइभलमा बेस्ड छ। अब उनीहरूले त्यो कसरी छिचोलेर अगाडि बढ्न सक्छन् या उनीहरूको बिचमा डेथ हुन्छ या घाइते भएर पुग्छन्, के हुन्छ कसो हुन्छ, यो सबै थाहा पाउनु भने तपाईँले मुभी हेर्नै पर्ने हुन्छ। अब जाउँ यो मुभीको राम्रो र नराम्रो पार्ट त। सुरु गरौँ यो मुभीको राम्रो पार्टतिरबाट। राम्रो पार्टको कुरा गर्नुपर्दाखेरि चेन्नाईको टिमले यो मुभीको भिडियोग्राफी, सिनेमाटोग्राफी सम्हालेको छ। टेक्निकल पार्टमा मुभी निकै नै अब्बल देखिन्छ। स्पेसल्ली सबैले भन्दै आएको त्यही रोड चेज सिनमा यो मुभी एकदमै फरक देखिन्छ अहिले चलिआएको मुभीहरू भन्दाखेरि। त्यसपछि अरू ठाउँमा केही ठाउँको कलर ग्रेडिङ ठिकै छ भने केही ठाउँमा कलर ग्रेडिङ बिग्रिएको छ। टेक्निकल पार्टमा त्यहाँ अलिकति कमजोरी देखिन्छ। एडिटिङ राम्रो छ, बेला बेला केजिएफको झल्को आउँछ, तर एक ठाउँ मात्रै छ त्यस्तो त्यो झिपिक झ्यापवाला एडिटिङ, नभए बाँकी एडिटिङ स्मुथ छ। यो टेक्निकल पार्टमा यो मुभी राम्रो उत्रिएको छ। त्यसपछि एक्टिङको कुरा गर्नुपर्दाखेरि सुलक्षण भारती, मिथिला शर्मा र अशान्त शर्माको एक्टिङ बाहेक बाँकीको एक्टिङ भने फेरि बिर्सन लायकै देखिन्छ र फर्स्ट हाफमा उत्पल झाको एक्टिङ पनि राम्रो छ। तर जब जब इन्टेन्स सिनहरू आउँछ, अलि बढी आत्तिने सिन आउँछ, अलि आउट अफ कन्ट्रोलवाला सिनहरूमा एक्टिङ गर्नुपर्ने हुन्छ, सबै क्यारेक्टर नमजाले चुकेको देखिन्छ। त्यसपछि यो मुभीको डिरेक्सन, दिमागमा एउटा कन्सेप्ट लिएर डिरेक्टरले मुभी डिरेक्ट गरे, तर फिल्डमा उतार्न भने नराम्ररी चुकेका छन्। फिल्म आफैमा अल्मलिएको छ र फिल्मको प्लट पनि एकदमै विक छ। फर्स्ट हाफको स्क्रिन प्ले राम्रै छ, अल्झाउने नै छ इन्टरभलसम्म, ल है यो मुभीले केही त गर्ला है, राम्रो बनेको छ भने जस्तो हुन्छ। तर जब सेकेन्ड हाफ आउँछ तपाईँहरूलाई एकदमै अल्छी लाग्ने, मुभीबाट आउट जाने त्यो हुन्छ, ग्रिप गर्न सक्दैन तपाईँहरूलाई सेकेन्ड हाफको स्क्रिन प्लेले। र पछाडिको त्यो भिलेनहरूको उग्र त्यो क्रिन्ज टाइपको एक खालको प्रेजेन्स हुन्छ, त्यो देखेर तपाईँहरूलाई वाक्क लाग्छ। त्यो भिलेनको पनि जुन इम्पोर्टेन्स थियो त्यो पनि बिस्तारै अल्छी लाग्दै जान थाल्छ र क्यारेक्टर डेभलपमेन्टमा पनि खासै ध्यान दिएको पाइँदैन। त्यही भएर यो फिल्ममा कोही मरोस् बाँचोस्, खुसी होस् नहोस्, तपाईँहरू त्योसँग मजाले कनेक्ट नै हुन पाउनुहुन्न र यो मुभीले तपाईँहरूलाई अल्झाउनै सक्दैन। र अझ यसको क्लाइमेक्स सिनमा जुन एक खालको ट्विस्ट देखाउन खोजिएको छ त्यसले दर्शकलाई थोरै फर्काउन त खोज्छ, तर धेरै ढिला भइसकेको हुन्छ। दर्शकहरू पार्ट टूको लागि इन्ट्रेस्टेडै छैनन्। त्यही कारणले गरेर त्यो हाइप यत्तिकै खेर गएको जस्तो मलाई महसुस हुन्छ। यो मुभीको बिजिएम स्पेसली त्यो क्लक टिकिङ मोमेन्ट थियो, जुन घडीको टिक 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 हुन्छ, एकदम टेन्स थ्रिल फिल गराउनेवाला, त्यो एकदम जस्टिफिकेबल थियो भने यो मुभीमा भिलेनको लागि लेखिएको डायलगमा चाहिँ क्राइसिस हुन्छ। अब हाम्रो मजा आउनेछ, हामी यो खानेछौँ, यो बाहेक उनीहरूको डायलग खासै केही छैन। सायद मैले केही सिक्न पाउँछु कि ती भित्र म आत्मा परमात्माका कुराबाट भनेर सोचिरहेको थिएँ। हरेक मुभी सिक्नका लागि हुँदैन त्यो म बुझ्छु, तर डायलगहरू केही हेभी राखेको थियो या केही कज अलिकति मोटो थियो, अझ एकदम जस्टिफिकेबल थियो होला गुन्डाहरूको भन्ने सोचेको थिएँ। डायलग एकदम फितलो लेखेको रहेछ भिलेनको लागि, त्यसले पनि थोरै डिसएपोइन्ट गरायो। यो मुभीलाई म टेक्निकल एउटा पार्टको लागि कलर ग्रेडिङ भन्दा पनि स्पेसली सिनेमाटोग्राफी र केही क्यामेरा मुभमेन्ट्सहरूको लागि यो मुभीलाई म चाहिँ 2.5 आउट अफ 5 दिन्छु। नयाँ ट्राईको लागि त्यही 0.5 हो, जे होस् नयाँ ट्राई गरेको छ मिस्ट्री थ्रिलर जनरमा, यो पनि राम्रो हो। त्यसपछि अर्को भनेको केही ठाउँमा चाहिँ तपाईँ 2-3 ठाउँ चाहिँ साँच्चैकै तर्सिनुहुन्छ, त्यो पनि यो मुभीको राम्रो पार्ट हो। हस् त, बाई बाई।